नागरिकलाई सरकारसँग र सरकारलाई नागरिकसँग जोड्ने एक प्रभावकारी माध्यम हो हेलो सरकार। सरकारी र सार्वजनिक निकायमा प्राप्त हुने विभिन्न किसिमका जनगुनासो र सुझावहरूको उचित सुनवाई गरी शासकीय व्यवस्थामा सुधार, सुशासन र जनमुखी शासन व्यवस्थाको प्रवर्धन गर्न 2068 साल कार्तिक 17 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत रहने गरी हेलो सरकार कक्षको स्थापना गरिएको हो। सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा र विकास निर्माणका विषयमा कुनै कमी कमजोरी हुँदा होस् वा सेवा प्रवाहमा दुःख हैरानी पाउँदा तपाईले सिधै हेलो सरकार कक्षमा आफ्नो गुनासो टिपाउन सक्नुहुन्छ। देशको जुनसुकै स्थानबाट तत्काल गुनासो टिपाउन सकिने व्यवस्था मिलाइएको हेलो सरकारमा गुनासो टिपाउन पैसा नलाग्ने फोन नम्बर 4 1 1 1 1 1 मा फोन र एसएमएस गरेर गुनासो टिपाउन र पठाउन सकिन्छ। हेलो सरकार कक्षको 1100 मा गुनासो फ्याक्स गर्न सकिन्छ भने 1111@nepal.gov.np मा इमेल पनि गर्न सकिन्छ। तपाईले आफ्नो गुनासो सहित आफै उपस्थित भएर अथवा चिठी, अनलाइन, वेब, फेसबुक, ट्विटर, भाइबर लगायतका सामाजिक सञ्जालबाट पनि हेलो सरकारमा गुनासो पठाउन र टिपाउन सक्नुहुन्छ। यसैगरी नागरिक एपको माध्यमबाट तपाईले हेलो सरकारमा गुनासो गर्न सक्नुहुनेछ र अहिले नागरिक एपको माध्यमबाट हेलो सरकारमा गुनासो आउने क्रम पनि बढिरहेको छ।
2076 सालदेखि हामीले यो नयाँ गुनासो व्यवस्थापन प्रणाली हाम्रो कार्यालयमा लागू गरेका छौँ। यसभन्दा अगाडिको पनि गुनासो व्यवस्थापन प्रणालीहरू कम्प्युटराइज्ड अथवा अटोमेटेड नै थिए। gunaso.opmcm.gov.np जुन मैले अहिले स्क्रिनमा देखाइरहेको छु, जुनसुकै वेब ब्राउजरबाट पनि gunaso.opmcm.gov.np गरेर युआरएल हानेर हजुरले इन्टर गर्नुभयो भने हाम्रो हेलो सरकारको एउटा ड्यासबोर्ड खुल्छ, जसमा चाहिँ भइरहेका गुनासो र उजुरीहरूको विस्तृत विवरणहरू हामी यहाँ देख्न सक्छौँ। र यदि कसैलाई गुनासो गर्नुपर्ने छ भने सिधै ड्यासबोर्डबाट कुनै जनताले गुनासो अथवा उजुरी दर्ता गर्नुहोस् भन्ने बटन क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ। यो पोर्टल मार्फत गरेको गुनासो चाहिँ सिधै वेब बेस्ड भएर हाम्रो हेलो सरकारको दर्तामा, गुनासो दर्तामा ल्यान्ड भएर बसेको हुन्छ। यसमा हामीले विभिन्न थरी फर्महरू, डाइनामिक फर्महरू क्रिएट गरेर राखेको छौँ। के सम्बन्धी गुनासो हो भनेर उहाँहरूले चाहिँ जुनसुकै एउटा मेनु पनि क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ। र गरिसकेपछि उहाँहरूले चाहिँ यहाँ गुनासो दर्ता गर्नको लागि दिइएको फर्म्याट अथवा फर्म छ, यसलाई चाहिँ फर्म फिलअप गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र अगाडि बढ्नासाथ हाम्रो गुनासो पोर्टलले एउटा टिकट जेनेरेट गर्छ र त्यो टिकटलाई चाहिँ गुनासोकर्ताले कतै सेभ गरेर राख्नु भएको खण्डमा भोलि त्यो गुनासोको अवस्था के छ, त्यसको स्थिति के छ, कुन कार्यालयमा गएर काम अगाडि बढेको छ अथवा छैन, हेरिएको छ अथवा छैन भनेर पनि ट्र्याक गर्न सक्नुहुन्छ। र यसपछि जनताहरूले गुनासो गर्ने अरू विभिन्न माध्यमहरू पनि छन्। यो अनलाइन माध्यम भइहाल्यो, जुन फेसबुकबाट पनि फेसबुक पेज हामीले डेभलप गरेर राखेको छौँ, जसमा चाहिँ फेसबुक पेजमा गएर गुनासोकर्ताहरूले गुनासो दर्ता गर्न सक्नुहुन्छ। र गुनासो दर्ता गरिसकेपछि हाम्रो सिएसटी कस्टमर सर्भिस डेस्कमा हुनुभएको स्टाफले त्यसलाई हेर्नुहुन्छ र कुन कार्यालय सम्बन्धी गुनासो हो त्यो कार्यालय सम्बन्धित कार्यालयमा फरवर्ड गरिदिनुहुन्छ। त्यसै गरी ट्विटर पेज पनि हाम्रो छ, त्यहाँबाट पनि गुनासो गर्न सक्नुहुन्छ। फोन अथवा हाम्रो एनटिएले प्रोभाइड गरेको 1111 सर्ट कोडमा जनताहरूले 1111 डायल गरेर मोबाइलबाट गुनासो कल सेन्टर सोलुसनमा कल गरेर पनि आफ्नो गुनासो टिपाउन सक्नुहुन्छ। र एसएमएस मार्फत पनि गुनासो गर्न सकिन्छ र फ्याक्स मार्फत पनि गुनासो गर्न सकिन्छ। र गुनासो दर्ता गरिसकेपछि उहाँले गुनासो दर्ता गरिसकेपछि हेलो सरकार शाखाबाट एउटा टिकट नम्बर पाउनुहुन्छ, जुन टिकट नम्बरलाई उहाँले आफ्नो गुनासोको स्थिति थाहा पाउनुहोस् भन्ने बटनमा क्लिक गरेर त्यो टिकट नम्बर यहाँ प्रविष्ट गरिसकेपछि र अगाडि बढ्नुहोस् गरिसकेपछि उहाँले आफ्नो गुनासोको स्थितिको बारेमा थाहा पाउन सक्नुहुन्छ।
हेलो सरकारमा गुनासो तथा सुझावहरू राख्ने माध्यमहरूमध्ये फेसबुक पनि एक प्रमुख माध्यम हो। आफ्नो फेसबुकमा खोलिसकेपछि त्यहाँ हेलो सरकार भनेर सर्च गर्ने ठाउँमा टाइप गर्नुहोस् र सर्च गरिसकेपछि हाम्रो हेलो सरकार भनेर यस्तो पेज खुल्नेछ। यसमा चाहिँ सर्वसाधारणका लागि गुनासो सुन्ने नेपाल सरकारको आधिकारिक पेज भनेर लेखिएको छ। यहाँ क्लिक गरिसकेपछि यस्तो पेज देख्नुहुनेछ। त्यहाँ म्यासेज भन्ने अप्सन हुन्छ। यहाँ क्लिक गरिसकेपछि यसरी टाइप गरेर यहाँबाट गुनासो राख्न सक्नुहुन्छ। यसमा सँगसँगै फोटो, भिडियो पनि उहाँहरूले गुनासोको रूपमा पठाउन सक्नुहुनेछ।
यसरी हेलो सरकार कक्षमा प्राप्त भएका गुनासो मध्ये वेब मार्फत प्राप्त भएका गुनासो सिधै गुनासो सुनवाई गर्ने सम्बन्धित निकाय र अधिकारीलाई पठाउने गरिन्छ। वेब बाहेक अन्य माध्यमबाट प्राप्त गुनासोहरू हेलो सरकारका गुनासो टिपोटकर्ताले प्राथमिकताका आधारमा छनौट गरी सम्बन्धित निकाय र अधिकारी समक्ष पठाउने व्यवस्था मिलाइएको छ। हेलो सरकार कक्ष गुनासो सुनवाई गर्ने कार्यालय र अधिकारीलाई जिम्मेवार जवाफदेही बनाउँदै सरकारका काम कारबाहीलाई समय सापेक्ष, चुस्त दुरुस्त र प्रभावकारी भएको महसुस गराउने एक सफल माध्यम बनेको छ।
हेलो सरकारमा विभिन्न माध्यमबाट प्राप्त भएका गुनासा तथा सुझावहरूमध्ये पठाउन उपयुक्त देखिएका गुनासाहरू सम्बन्धित निकायमा पठाउने गरिन्छ। यो सम्बन्धित निकायमा पठाइएका गुनासाहरू नि हामीले पठाइसकेका गुनासाहरू गुनासोमा गएर हेर्न सकिन्छ। जस्तो कि अब यी गुनासाहरू भयो, हामीले पठाइयो, हामीले पठाएपछि उनीहरूले सम्बन्धित निकायहरूले हेरिसकेपछि अब हेरेकोमा यस्तो चिन्ह देखिन्छ, नहेरेकोमा यस्तो हुन्छ। यो हेरेको हो, यो बेग्लै साइन छ, यो चाहिँ नहेरेको गुनासो हो, यो दुईटामा फरक छ। अनि त्यसपछि फर्चोट भएकोमा यस्तो देखिन्छ चिन्ह, समाधान मात्रै भएकोमा वान क्लिक मात्रै हुन्छ, फर्चोट भएकोमा डबल क्लिक हुन्छ। अब यसमा अब गुनासोमा गएर अब स्थिति भन्ने हुन्छ, यहाँ यो स्थितिमा गएर कुन स्ट्याटस छ गुनासोको भनेर हेर्न सकिन्छ। यो सल्भमा हेरेँ मैले अहिले, सल्भमा चाहिँ सम्बन्धित निकायले गुनासोमा जवाफ लेखेर पठाएका तर फर्चोट गर्न उपयुक्त नभएका गुनासाहरू हुने, किनकि फर्चोट गर्नलाई जस्तो कि अब यो गुनासोमा यो बच्चालाई 5 महिनाको छोरालाई ल्याउने भन्ने कुरो छ, यहाँ नेपाल ल्याउने भन्ने कुरो छ, तर यसमा उपयुक्त जवाफ छैन, त्यही भएर हामीले फर्चोट गरेका छैनौँ। अनि त्यसपछि अर्को छ सडक विभागको, सडक विभाग पठाएको हामीले। अब कुनै निकायमा लेखेर पठाउँदा उहाँहरूले कार्यप्रक्रियामा राख्नुपर्ने थियो, उहाँहरूले समाधान गरेर पठाइदिनु भयो। कार्यप्रक्रियामा राखेको भए हुने थियो, समाधान लेख्दैमा हामीले काम सकियो, हाम्रो काम सकियो भन्ने उहाँहरूलाई लाग्यो होला। तर यो के लेख्नु भएको छ भने सडक डिभिजन चन्द्रनिगापुर तथा सङ्घीय सडक सुपरभिजन तथा अनुमान कार्यालय इटहरी लेखी पठाइएको भन्नुभएको छ। त्यहाँबाट लेखेर आएपछि उहाँहरूको जवाफ अनुसार यहाँ लेखिदिनु पर्ने थियो, उहाँहरूले लेखेर पठाइयो भनेर समाधानमा क्लिक गरिदिनु भयो। अनि त्यसको आधारमा हामीले फर्चोट गरेका छैनौँ। कि अब एकजना समीर श्रेष्ठ भन्नेले गुनासो राख्नु भएको थियो, उहाँको सञ्चय कोष जम्मा नभएको कति टाइमको भनेर भन्नुभएको थियो। हामीले सञ्चय कोष पठाइयो, सञ्चय कोषबाट यो एट्याच पठाउनु भयो उहाँहरूले, उहाँहरूको यो एट्याच पठाइदिनु भयो। यसको आधारमा हामीले फर्चोट गरियो, यो सक्सेस भयो।
यसरी प्राप्त गुनासोहरू सम्बोधनका लागि हेलो सरकारको विद्युतीय पोर्टल मार्फत नै सम्बन्धित निकायका गुनासो सुन्ने अधिकारी समक्ष सामान्य, जरुरी र अति जरुरी गरी प्राथमिकताका आधारमा गुनासो सम्बोधनका लागि पठाउने अनलाइन प्रणालीको विकास गरिएको छ। हेलो सरकारको पोर्टलमा प्राप्त गुनासो सम्बन्धित कार्यालयका प्रमुखले समेत हेर्न र अनुगमन गर्न सक्ने व्यवस्था गरिएको छ। यसैगरी गुनासोकर्ताहरूलाई पोर्टल मार्फत नै गुनासो टोकन, गुनासोको नम्बर स्वचालित रूपमा दिने व्यवस्था गरिएको छ। गुनासो प्राप्त कार्यालय र अधिकारीले गुनासोको सुनवाई गरी समाधान भएको विवरण पनि पोर्टलमै राख्न सक्ने सुविधा समेत रहेको छ। फोन मार्फत अथवा आफै उपस्थित भएर गुनासोकर्ताले गुनासो गर्दा गुनासोका विषयमा अस्पष्ट भएमा हेलो सरकार कक्षमा कार्यरत कर्मचारीहरूले शिष्ट, सभ्य र नम्र भएर गुनासो सम्बन्धी विस्तृत विवरण लिने गरेका छन्।
हेलो, हजुर नमस्ते। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, हेलो सरकार। हजुर, केही गुनासो थियो होला? हजुर हजुर हजुर, नाम के भन्नुभयो हजुरको? हजुर, कुन ठाउँबाट होला सर?
काठमाडौँबाट? हजुर, के थियो होला गुनासो? गुनासो राख्न सक्नुहुन्छ हजुरले? हजुर हजुर। कुन ठाउँको होला सर? ए हजुर, हुन्छ, हामीले यो गुनासोलाई एकचोटि टिपेर यहाँ बसेर सल्लाह गर्छौँ, हेर्छौँ। अनि यो सम्बन्धमा कुन ठाउँमा पठाउनु पर्ने हो त्यो सम्बन्धमा त्यो गुनासोहरू हामीहरूले एकचोटि छलफल गरेर पठाउँछौँ नि है सर। हस् हस् हस्, धन्यवाद।
गुनासोका बारेमा स्पष्ट भएसँगै गुनासोको गाम्भीर्यता हेरेर सुनवाई गर्ने व्यवस्था मिलाइएको छ। वर्तमान शासकीय संरचना बमोजिम तीनै तहका सार्वजनिक निकायको काम कारबाहीका बारेमा प्राप्त हुने जनगुनासोहरूलाई सम्बोधन गर्न विक्रम सम्वत 2076 साल साउन 1 गतेदेखि हेलो सरकार शाखामा गुनासो व्यवस्थापनको नयाँ विद्युतीय पोर्टलको स्थापना तथा सञ्चालन समेत हुँदै आएको छ। यस पोर्टलमा तीनै तहका 3600 भन्दा बढी सार्वजनिक निकायहरूलाई आबद्ध गरी कार्यालय प्रमुख र गुनासो सुन्ने अधिकारीहरूको नाम तथा सम्पर्कको विवरणलाई सञ्जालीकरण गरिसकिएको छ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 तथा सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065मा व्यवस्था गरिएको सार्वजनिक प्रशासनलाई जनमुखी, जवाबदेही, पारदर्शी, समावेशी तथा सहभागितामूलक बनाउने कार्यमा समेत हेलो सरकार कक्षले सकारात्मक भूमिका खेलेको छ। सेवाग्राहीले छिटो, छरितो, कम खर्चिलो र भरपर्दो तवरले सेवा लिने क्रममा कुनै गुनासो भएमा गुनासोको सुनवाईका लागि सम्बन्धित कार्यालय प्रमुख र गुनासो सुन्ने अधिकारीलाई जिम्मेवार बनाउन हेलो सरकार कक्षको विशेष भूमिका रहेको छ। हेलो सरकार कक्ष सञ्चालन पूर्व नागरिकका गुनासो सुनवाई गर्ने शैली र अभ्यास अत्यन्तै परम्परागत र सुस्त गतिमा थियो। जब हेलो सरकार कक्षको स्थापना भयो तब सेवाग्राही र आम नागरिकलाई आफ्ना गुनासो सरकार समक्ष पुर्याउन सहज भयो। सरकार र नागरिक बीचको सम्बन्ध नजिक बनाउँदै नागरिकलाई सहज सेवा उपलब्ध गराउने उद्देश्यका साथ सुरु भएको हेलो सरकार केवल गुनासो सुन्ने मात्र होइन, गुनासोको सुनवाई सँगसँगै सम्बोधन गर्ने काममा पनि उत्तिकै सफल हुँदै आएको छ। अहिले पनि यातायातको सहज पहुँच नपुगेका नेपालका धेरै गाउँ बस्ती रहेका छन्, जहाँ बिरामी हुँदा होस् वा अन्य कुनै आपद विपदको समयमा नै किन नहोस्, उद्धार र राहत छिटो र सहज नपुग्ने समस्या कायमै छ। तर अहिले सरकारले यी र यस्ता समस्याको समाधान गर्न गम्भीर भएर लागेको छ। यहाँ टिपाइने गुनासोको उचित सम्बोधनका लागि पहल गर्ने र गुनासोकर्तालाई जानकारी दिने व्यवस्था पनि मिलाइएको छ। यसले हेलो सरकारप्रति आम नागरिकको विश्वास, भरोसा, आशा र आकर्षण क्रमशः बढ्दै गएको छ।
7 दिन अगाडि बाटो खनेर चाहिँ अन्डरग्राउन्ड तार गर्ने भनेर बाटो खनियो, दुईपट्टि माटो थुपारियो अनि बाटो चाहिँ बन्द भयो। एम्बुलेन्स, पानी लगायतका सारा कुरा चाहिँ यस्तो अहिलेको महामारीको सिचुएसनमा बन्द हुने स्थिति भएपछि हामीलाई समस्या भयो भनेर फोन गर्नुभयो। उहाँहरूको घरबाट निस्किने गेटसम्म बन्द भयो भनेर लगत्तै हामीले हेलो सरकारमा त्यो विषय नोट गऱ्यौँ र त्यहाँ गुनासो दर्ता पनि गऱ्यौँ। हेलो सरकारको सँग फोनबाट पनि कुरा गऱ्यौँ। उहाँहरूले पोर्टलमा राखेर त्यो कुरालाई अगाडि बढाउनु भयो। हामीले विद्युत प्राधिकरणमा पनि गुनासो शाखामा कुरा गऱ्यौँ। त्यो चाहिँ लगत्तै इन्जिनियरहरू गएर त्यहाँ चाहिँ साइड इन्जिनियर, त्यहाँ त्यो शाखा हेर्ने इन्जिनियर, आयोजना प्रमुख सारा गएर चाहिँ बेलुकासम्म, त्यही दिनको बेलुकासम्म त्यो बाटो पुरै पुर्ने काम र त्यसलाई चाहिँ पहिलाको जस्तो बाटो थियो त्यस्तै बनाउने काम, पानी लगाउने काम गर्नुभयो। त्यसले गर्दा यसबाट प्रश्न के हुन्छ भने हेलो सरकारमा यदि नागरिकहरूले गुनासो गर्ने हो भने त्यो गुनासोले चाहिँ सार्थकता पाउँछ। आफ्नो टोल छिमेकमा भएको यस्तो किसिमको समस्याहरू जो बाटो भत्किएर नागरिकहरूलाई चाहिँ शास्ति भइरहेछ, त्यो विषय चाहिँ एउटा चिया पसलको चर्चाको रूपमा मात्रै नराखौँ, त्यसलाई चाहिँ हेलो सरकारमा गुनासो गरौँ र त्यसको समाधान गर्न चाहिँ हामी पनि नागरिकको कर्तव्य पुरा गरौँ भन्ने चाहिँ म यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु।
ललित सानो उद्योग विकास समितिको नाममा सबै रकमहरू विनियोजन भएको थियो, तर पनि हामीलाई तलब लगायत अन्य कुनै पनि रकमहरू दिएको थिएन। मैले हेलो सरकारमा उजुरी हालेँ 76को चैतमा, त्यस पछाडि हामीले तलब पायौँ अघिल्लो वर्षको। तर अब प्रत्येकपल्ट चाहिँ उजुरी हाल्नुपर्ने हो कि के हो, यसपल्ट फेरि हामीले निरन्तर पाउन सकेन, तलब पाएको छैन, हाम्रो मुद्दाको टुङ्गो लागेको छैन।
अनि हामीले चाहिँ कहिलेसम्म चाहिँ यसरी हेलो सरकार सधैँ गुहारिरहनु पर्ने हो कि हामीले चाहिँ सरकारी कर्मचारीको अवस्थामा तलब पाउनुपर्ने कि नपाउने?
किर्तिपुर नगरपालिका 4 मच्छे गाउँ क्षेत्रमा चाहिँ एकजना बबुलाल श्रेष्ठ भन्ने व्यक्ति चाहिँ एउटा घरमा एक्लै बिरामी अवस्थामा टाटीले बारेको ठाउँमा मुन्टो मात्रै निकालेर 2-3 दिनदेखि केही नखाइकन बिरामी अवस्थामा लडेको देखेर चाहिँ कार्यालय आउँदाखेरि बाटामा चाहिँ उसको निजको फोटो खिचेर फोटोसहित मैले चाहिँ हेलो सरकारमा, प्रधानमन्त्री कार्यालयको हेलो सरकारमा चाहिँ निजको बारेमा, निज चाहिँ उद्धारको पर्खाइमा एकजना वृद्ध व्यक्ति अशक्त अवस्थामा रहेको गाउँको बिचमा भएर पनि ऊ चाहिँ एक्लै बसेको अवस्थामा चाहिँ खबर गरेको थिएँ र मैले हेलो सरकारमा खबर गरिसकेपछि हेलो सरकारबाट तत्कालै मानव सेवा आश्रममा चाहिँ जानकारी गराएर अनि किर्तिपुर नगरपालिकामा पनि उहाँहरूले चाहिँ त्यो गुनासोको रूपमा पठाइदिनु भयो। त्यसपछि किर्तिपुर नगरपालिका, स्थानीय प्रहरी प्रशासन र मानव सेवा आश्रमको टोली आएर निजलाई चाहिँ त्यो अवस्थाबाट उद्धार गरेर हस्पिटलसम्म लगेको अवस्था हो।
पुरानो घर हो खास, अनि भूकम्पले भत्क्यो। अनि भूकम्पले भत्केपछि फेरि त्यो बनाउनलाई हामीले कोसिस गर्नुपऱ्यो। अनि कोसिस गर्दाखेरि चाहिँ फेरि छिमेकीले हामीले बनाउनु दिएन। अब जग्गा मेरो जग्गा पऱ्यो भनेर चाहिँ बनाउनु दिएन। अनि हामीले वडालाई पनि कति उ गऱ्यो, वडामा पनि धेरै हामीले कोसिस गऱ्यो, नगरपालिकामा पनि कोसिस गऱ्यो, अनि उहाँहरूले सुनाइ नै गर्नु भएन भनौँ न। अनि त्यसपछि म सिटिओमा गयो, सिटिओले पनि केही पनि उ गर्नु भएन। धेरै दुःख पाएँ, धेरै दुःख पाएँ। अनि एकजना साथीले भन्नुभयो, हेलो सरकारमा जानु नि तपाईँ भन्नुभयो। अनि यहाँ आएपछि यहाँबाट चाहिँ मेरो काम सफल भयो सर। अनि यहाँबाट चाहिँ फोन गर्नु, मेरै अगाडि फोन गर्नुभएको थियो म्यामले। अनि भोलिपल्ट म नापेर आउँछु, नाप्न आउँछु भन्नुभयो वडा अध्यक्ष र मेयर साहबले। भोलिपल्ट आउनु भएन। अनि पर्सिपल्ट आएर अनि अहिले राम्रो भएको छ।
हेलो सरकार कक्षको कामलाई विश्वसनीय र नतिजामूलक बनाउन सम्बन्धित निकायका गुनासो सुन्ने अधिकारी र प्रमुखलाई थप उत्तरदायी र जवाफदेही बनाउन आवश्यक छ।
हेलो सरकारको पोर्टलमा हामीलाई चाहिँ त्यो गुनासो आउँदाखेरि चाहिँ मोबाइलमा पनि मेसेज आउँछ क्या। मोबाइलमा मेसेज बजिसकेपछि हामीले ल्यापटप अथवा कम्प्युटर खोलेर यो हेलो सरकारको यो एउटा ऊ खोलिसकेपछि यस्तो हुन्छ होइन। यस्तो भएपछि अब हामी यहाँ जान्छौँ। यहाँ गएपछि हाम्रो पासवर्ड र आइडी यहाँ हान्ने हुन्छ होइन। अनि त्यो खोलेर हामी लगइन गर्छौँ आइडी। यसरी लगइन भइसकेपछि अब हेरेको गुनासो छैन भने यहाँ नहेरेकोमा आएर बस्छ। अनि यहाँ क्लिक गरेपछि यो यसको लिस्ट देखिन्छ। अनि हामी यसरी यसलाई हेर्छौँ। अनि हेरिसकेपछि यो हेरेकोमा आएर बस्छ। हेरेकोमा आएर बसिसकेपछि अब यो के रहेछ त भनेर हामीले यहाँबाट खोल्छौँ। अब यहाँबाट अहिले यो 3 घन्टा अगाडि एउटा गुनासो आएको थियो। मैले चाहिँ सम्बन्धित अर्घाखाँची वितरण केन्द्रसँग सम्बन्धित छ, उहाँ चाहिँ मैले सम्पर्क गरिसकेँ। उहाँहरूको क्षेत्रमा चाहिँ के रहेछ भनेदेखि पोल गाडिसकेको, तार तानिसकेको, लाइन चालु गर्न मात्रै बाँकी भएको, यसरी नै आउँछ। अब हेरिसकेपछि अब हामीले फेरि यहाँ कार्य प्रक्रिया भन्ने हुन्छ, यहाँ कार्य थप्ने। अनि हामीले उहाँबाट सम्बन्धित ठाउँबाट के एन्सर आउँछ त त्यो एन्सर चाहिँ हामीले यहाँ राख्छौँ होइन। अब प्रक्रियामा छ, अब यो गुनासो फर्चुन हुनलाई अलिक टाइम लाग्छ, यो प्रक्रियामा राख्नुपर्छ भनेपछि हामी अनुसन्धान यहाँ प्रशोधनमा राख्छौँ। अनि त्यसपछि यहाँ चाहिँ मैले प्रक्रियामा हाल्दाखेरि चाहिँ अब कहाँ हो त्यहीँ चाहिँ पत्राचार गरेको छु भनेर लेख्ने गरेको छु। अनि यहाँ कार्य प्रक्रियामा क्लिक गरेपछि यो यहाँ अनुसन्धान प्रशोधनमा जान्छ। अनि त्यसपछि त्यहाँबाट फर्चुट भएर आइसकेपछि चाहिँ यहाँ खोलेर अनि यहाँनिर क्लिक गरेर अब त्यहाँबाट के जानकारी आयो, अनि अब समस्या समाधान भइसकेपछि फेरि यहाँ क्लिक गर्छु। अनि त्यसपछि यहाँ समाधान भएकोमा लेखेर अनि यहाँ एन्सर लेखेर यही पोर्टलमै पठाएपछि हाम्रो चाहिँ गुनासो समस्या समाधान हुन्छ। र अनि फर्चुट चाहिँ उहाँहरूले हेलो सरकारले आफूले हेरेर नै त्यो फर्चुट गर्न योग्य छ कि छैन उहाँहरूले नै गरिदिनुहुन्छ।
सुशासनलाई प्रवर्धन गर्ने सन्दर्भमा नेपाल सरकारले लागू गरेको जुन हेलो सरकारको एउटा मोडालिटी छ, यो सम्बन्धमा पनि नेपाल प्रहरीसँग सम्बन्धित गुनासोहरू त्यहाँ जाने गरेका छन्। विभिन्न तरिकाबाट, अनलाइनबाट प्रविधिको प्रयोग गरेर विभिन्न हिसाबले जाने गरेको अवस्थामा ती उजुरी, नेपाल प्रहरीसँग सम्बन्धित उजुरीहरू तालुक गृह मन्त्रालय मार्फत हामी कहाँ आउने गरेका छन् र यी उजुरीहरूमा हामीले त्यो उजुरीको गम्भीरतालाई हेरेर हाम्रो एउटा महाशाखा छ प्रहरी निरीक्षणालय भन्ने, त्यो महाशाखा अन्तर्गत एउटा यो हेलो डेस्क नै गठन गरेर त्यसलाई चाहिँ च्यानलाइज गर्ने गरेका छौँ। त्यसमा चाहिँ नेपाल प्रहरीले यो उजुरी गुनासोको गम्भीरतालाई हेरेर प्रदेश स्तरमा पठाएर प्रदेशबाट छानबिन गराएर चाहिँ त्यसको उजुरीको गुनासोको समाधान गर्ने गरेको छ भने गम्भीरतालाई हेरेर प्रहरी निरीक्षालय मार्फत पनि छानबिन समिति गठन गरेर त्यसको अनुसन्धान गर्ने गरेको छ, छानबिन गर्ने गरेको छ। र समग्र रूपमा यसरी अनुसन्धान भएर आएका उजुरीहरू छिटो प्रक्रियाबाट चाहिँ तालुक गृह मन्त्रालय मार्फत हेलो सरकारमा जाने गरेको छ।
हेलो सरकार कक्षमा तत्काल सुनवाई गर्नुपर्नेदेखि सामान्य अवस्थाका गुनासो आउने गर्दछन्। प्राकृतिक विपदको समयमा होस् वा दुर्गम स्थानबाट सुत्केरी, दुर्घटनामा परेका गम्भीर प्रकारका घाइते, प्राकृतिक विपदमा गर्नुपर्ने उद्धारका लागि अनुरोध सहितका जानकारी र गुनासो समेत आउने गर्दछन्। हेलो सरकारमा आएका गुनासोकै कारण धेरै विकास निर्माणका कामले गति लिएका छन् भने सेवाग्राहीले सहज सेवा पाएका छन्। स्वास्थ्य उपचार, शिक्षा लगायतका क्षेत्रमा पनि सुधारका प्रयास भएका छन्। स्थानीय तहमा हुने अनियमितता, भ्रष्टाचार र ढिलासुस्तीको अन्त्य गर्न सहयोग पुगेको छ। सानादेखि ठूला समस्या समाधानमा पनि अहिले नागरिकले हेलो सरकार मार्फत सहायता लिइरहेका छन्, जसले सरकारले अगाडि सारेको शासकीय सुधारको अवधारणालाई कार्यान्वयनमा सहयोग पुगेको छ।
सार्वजनिक प्रशासनबाट नागरिकले पाउनुपर्ने सेवा छिटो, छरितो तथा मितव्ययी तुल्याउन र गुनासो व्यवस्थापन प्रणाली स्थापना गर्न सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 कार्यान्वयनमा आई सोही अनुरूप हेलो सरकार सञ्चालनमा रहेको छ। उक्त ऐन तथा नियमावलीमा भएको प्रावधान अनुरूप प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट नागरिकका गुनासा सम्बोधन गर्ने गरिएको छ। नागरिकलाई सरकारसँग र सरकारलाई नागरिकसँग जोड्ने एक प्रभावकारी माध्यमको रूपमा रहेको हेलो सरकार नेपाल सरकारको उच्च प्राथमिकतामा रहेको छ। सरकारी तथा सार्वजनिक निकायबाट प्रवाह हुने सेवा र विकास निर्माणका काममा कुनै कमी कमजोरी हुँदा, ढिलासुस्ती हुँदा नागरिकले प्रत्यक्ष रूपमा हेलो सरकार कक्षमा आफ्नो गुनासो दर्ता गर्न सक्ने भएकोले यसबाट सार्वजनिक निकायहरूलाई थप जिम्मेवार र जवाफदेही बनाउन सहज भएको छ। सङ्घीयता कार्यान्वयनमा आए पश्चात तिनै तहमा रहेका सम्बद्ध कार्यालयहरूलाई हाल सञ्चालनमा रहेको विद्युतीय गुनासो व्यवस्थापन प्रणालीमा आबद्ध गरिएको छ। हेलो सरकार मार्फत प्राप्त हुने नागरिकका गुनासाहरूको यथोचित सम्बोधन गर्न नेपाल सरकार प्रतिबद्ध रहेको छ। तथापि प्राप्त गुनासाहरूलाई प्रभावकारी ढङ्गबाट सम्बोधन गर्न सेवा प्रदायक निकायहरूले थप तदारुकताका साथ काम गर्नुपर्ने देखिएको छ। हेलो सरकार कक्ष सञ्चालन र व्यवस्थित बनाई गुनासाहरूलाई तत्काल फर्च्यौट गरी गुनासोकर्तालाई पूर्ण सन्तुष्ट बनाउने विषयलाई निरन्तर रूपमा प्राथमिकतामा राखिएको छ। सुशासन बिना शान्ति र विकास सम्भव नहुने भएकोले सुशासनको प्रवर्धनबाट मात्र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सकिन्छ। पारदर्शिता, जवाफदेहिता, सुशासन मैत्री सेवा प्रशासनसँगै नागरिकका गुनासो सम्बोधन गर्ने यस हेलो सरकार कक्ष मार्फत सरकार र नागरिकलाई जोड्ने काम प्रभावकारी रूपमा हुँदै आएको छ। यस कार्यलाई अझै प्रभावकारी बनाउन आम नागरिक, सेवाग्राही र सेवा प्रदायक निकायका पदाधिकारीहरू पनि जिम्मेवार एवं प्रतिबद्ध भएर लाग्न आवश्यक छ।
सरकारी र सार्वजनिक निकायका हरेक प्रकारका काममा नागरिकलाई परेको अप्ठ्यारो र गुनासो सुनवाईका लागि हेलो सरकार कक्ष एक प्रभावकारी माध्यम बनेको छ। यस कक्षप्रति आम नागरिक र सेवाग्राहीको बढ्दो आकर्षणले सरकारप्रति नागरिकको विश्वास बढ्दै गएको तथ्यहरूले पुष्टि गरेको छ। हेलो सरकार कक्ष एक्लैको प्रयास र पहलबाट मात्रै नागरिकका गुनासो सुनवाई र सम्बोधन सम्भव छैन। यसैले सरकारवाला निकाय र सम्बन्धित निकायका प्रमुख एवं पदाधिकारी जिम्मेवार बन्न सके सरकारले अगाडि सारेको समृद्ध नेपाल सुखी नेपालीको अवधारणा पूरा गर्न सहयोग पुग्नेछ। फेरि पनि सरकारी र सार्वजनिक निकायहरूबाट प्रवाह हुने सेवा र विकास निर्माणका कामप्रति तपाईँको कुनै गुनासो भए सोझै हेलो सरकार कक्षमा टिपाउन सक्नुहुनेछ।